हेलो साथीहरू, welcome to my new vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। तपाईँहरूलाई म बागेश्वरी मन्दिर देखाउन गइरहेको छु। भिडियो मन परे लाइक कमेन्ट सेयर गरिदिनु होला साथीहरू है त। तपाईँहरू देख्नु सक्नुहुन्छ यो बागेश्वरी मन्दिरको ताल हो है त। यो पुरा हेर्न सक्नुहुन्छ साथीहरू, जहाँसम्म तपाईँहरूको आँखा जान्छ है, पुरा चारैतिर मन्दिरको यो भ्यूहरू हेर्न सक्नुहुन्छ। त्यो चाहिँ मन्दिरको बाहिरी साइड हो। यहाँ मन्दिरको माला पसलहरू छ यता साइडमा, बाहिरतिर हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि यता चाहिँ पोखरी छ है त, बागेश्वरी मन्दिरको पोखरी हो। त्यहाँ पानीको बिचमा पनि एउटा सानो मन्दिर छ, त्यहाँ पनि हामी जाने नै छौँ। भिडियोमा बनिरहनु होला है त। बागेश्वरीको मुख्य गेट हो साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले ठुलो गेट। पहिला हामी यहाँ जानेछौँ है। यहाँमा पानी हेर्नुहोस् त यहाँ साथीहरू, पुरै तल तल छ मन्दिरको छेउछाउमा। यहाँ भगवानको हामी चाहिँ यहाँ वरैबाट खिचिरहेछौँ है त। हेर्न सक्नुहुन्छ तपाईँले भगवानलाई। तपाईँहरू देख्न सक्नुहुन्छ साथी, चिप्लो बढी छ, यो दामी छ। म चाहिँ मन्दिरभित्र जाँदैछु साथीहरू, हल्का चिप्लो छ है त। तपाईँहरू भिडियोमा बनिरहनु होला, देखाउने छु म मेन मन्दिर देखाउन जाँदैछु साथीहरू तपाईँहरूलाई है त। हेर्नु साथीहरू, यहाँ मादर घुमिरहेको छ, देख्नुभयो? ठ्याक्क मेरो पछाडि छ साथीहरू, हेर्नुहोस् हिँडिरहेछ, हेरिरहेछ है त। देख्नुभयो नि तपाईँहरूले। यो चाहिँ बागेश्वरी मन्दिरको मेन ठुलो मन्दिर साथीहरू है त। म चाहिँ आज एक्लै आएको, प्यासेन्जर लिएर आएको थिएँ साथीहरू है। उहाँहरू यहाँ पूजा गर्न आउनु भएको थियो है, तपाईँहरू देख्न सक्नुहुन्छ। र साथीहरू हामी चाहिँ टिका लाउन जाँदैछौँ यति एकैछिनमा, तपाईँहरूलाई देखाउने नै छु म है त। भिडियोमा बनिरहनु होला। बाजे टिका लगाइदिनु न त। टिका सिका लगाइसक्यौँ साथीहरू, पण्डित बाजेलाई दक्षिणा पनि दिइसक्यो र हामी जाँदैछौँ अब अर्को मन्दिरतिर है, ठुलो मन्दिरको भगवान् हेर्न। मन्दिरबाट एकैछिनमा निस्किँदैछौँ है त। अब हल्का उता पोखरीको राउन्ड लगाउँछौँ एकछिनमा। र साथीहरू हामी चाहिँ यो पोखरीको पुरा एक राउन्ड लगाउनेछौँ है त। हेर्न सक्नुहुन्छ यहाँ मन्दिर छेउको पसलहरू, बाटोमा पुरा पानी भरिरहेको छ साथीहरू है त। हेर्न सक्नुहुन्छ है चारैतिर साथीहरू, मन्दिरको छेउछाउमा पुरा मान्छेहरूको भारी भिड छ है। हेर्नु साथीहरू, पानीमा हाँसहरू मस्त खेलिदिरहेछन्। देख्नु पनि साथीहरू, गर्मी त अताह छ नेपालगञ्जमा यार, यस्तो घामले गराउँछ नि, ढुक्क बनाउँछ यार घामले। के गर्ने, आम ठाउँ होइन, डर लाग्छ। मेरो पछाडि राजा हाँसहरू छन् साथीहरू है त। मसँग आएको चाहिँ उता मन्दिर दर्शन गर्दैछन्, म चाहिँ यसो घुमघाम गर्दै भिडियो बनाउँदै अनि तपाईँलाई म पृथ्वीनारायण शाहको मुकुट देखाउँछु साथीहरू है त। हेर्न सक्नुहुन्छ उहाँ माथि टुप्पामा भनेको छु, देख्नुभयो नि साथीहरू, पृथ्वीनारायण शाहको मुकुटको स्ट्याचु। र यो पुरा एक राउन्ड हुन आँट्यो साथीहरू। म चाहिँ एक राउन्ड लगाउँछु भनेर चाहिँ तपाईँहरूलाई यो मन्दिरको पुरा एक राउन्ड लगाइसकेँ। अब चाहिँ म वहाँनिर पुग्ला छु जहाँनिर म आएको थिएँ साथीहरू है त। हेर्नु साथीहरू, यस्तो छ ताल पुरा, यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो हरियाली, निलो निलो पानी छ र ठाउँ चाहिँ मस्तको छ। मन्दिर मन दामी छ, मन शान्त हुने गरी है। चारैतिर चहल पहल, हाँसहरू, माछाहरू, माछा अघि देखाएको थियो, अहिले चाहिँ देखाएको छैनन् पानी परेर। म मेन ठाउँमै आइसकेँ साथीहरू, हेर्न सक्नुहुन्छ होइन। अघि म यहीँबाट स्टार्ट गरेको थिएँ भ्लगिङ, अहिले पनि त्यही ठाउँमा आइपुगेँ। म मसँग आएको कता जानु हो यहाँहरू चाहिँ थाहा भएन साथीहरू है। म चाहिँ बाहिर निस्किँदैछु, बाहिरको भ्यू देखाउँछु तपाईँहरूलाई कस्तो। गेटमा तालचा लगाइसक्यो साथीहरू। अब चाहिँ हामी अर्को गेटबाट जाँदैछौँ है त, बाहिरतिर एरियामा यो गेटबाट जाँदैछौँ साथीहरू हामी। यता सब मिठाईहरू, लड्डुहरू बेच्ने है त, पुरा यस्तो छ यो ठाउँको नजर तपाईँ देख्न सक्नुहुन्छ। पुरा अटोहरू नन स्टप आउने। बाटो त सानो छ, हेर्दा वान वे बनाउनु जस्तो छ, तर गाडी चाहिँ टु वे नै हिँड्छन्। मालाहरू ट्याक्क परेर है त। मा बागेश्वरी फ्यान्सी हाउस रे साथीहरू देख्न सक्नुहुन्छ। हाम्रो गाडी चाहिँ ऊ त्यहाँ सेतो भेन्यू अडिरहेछ। हामी चाहिँ एकैछिनमा अहिले निस्किनेछौँ है। बाटो त भिड छ, गाडीमा भ्लगिङ गर्न सक्दैन होला म चाहिँ, अलि गाह्रो छ साथीहरू। साथीहरू भिडियो मन परे लाइक कमेन्ट सेयर गर्नुहोला, सब्सक्राइब फर मिस्टर गड एनपीलाई साथीहरू, प्लिज सब्सक्राइब।